लाग्दैन?
आफ्नै बुढीसँग के को लाज हो र?
त्यस्तो भन्दा हुन्छ
कस्तो भन्ने?
नक्कले नक्कले कस्तो नक्कले हुनुहुन्छ है तपाईँ त।
Love you Kali.
विदेशमा गएर अर्कै केटी पट्याउने होला, अहिले चाहिँ लभ
ल अघि नै भने होइन मैले, मेरो लागि सबैभन्दा सुन्दर चाहिँ तिमी हौ भनेर बिर्स्यौ?
त भनेको मात्र होला नि।
होइन, सत्य बोलेको।
यहाँ जिस्केर बसेर मात्र हुन्छ? हिँड्नुहोस् अब घाँस काट्न जानु, थकाइ पनि मरिसक्यो।
तिमीसँग बसेपछि उठ्नै मन लाग्दैन।
छिटो
बुढी राम्रोसँग समेल है।
काम छ।
अब बुढाबुढी यसरी सोतर काट्न आउने दिन पनि सकिन सकिन लाग्यो। रमाइलै भइरहेको थियो जिन्दगी। बुढीसँग बारीमा आयो, कहिले घाँस काट्यो, कहिले सोतर काट्यो। यो भाग्यले पनि कहाँ अर्कै देश। म छोरी पस्किन काली।
अलिअलि छरिहाल्यो।
कति मिठो रहेछ है खाना।
आफ्नै आमाले बनाएको भएर मिठो भएको होला नि। काम साम चाहिँ केही गर्नु छैन, जाब एउटा खाना बनाएको पनि मिठो रे अझै।
मैले त्यस्तो भन्न खोजेको होइन के बुढी, नरिसाउ न। नाकको टुप्पैमा छ है रिस तिम्रो।
ल ल चुप लागेर खाना खानु, खाना खाने बेला कराउनु हुँदैन।
जसरी पछाडि चिप्लो रहेछ भने ठाउँमा खुट्टो पुग्दैन। आया ए बानी ए बानी आया पछाडि पाइप ए त कस्तो दुखेछ।
के हो के यो आइएर त?
त्यहाँ लडे कान लाएर गोडा पुगेन, चिप्लो पनि रहेछ। यहाँ ढाडा भएर परे, अलिकति तेल तताएर लगाइदिए त यहाँ
अनि कतै नजानुस् भने दुनियाँ गाउँ चार्ने अनि
नभई भएन, तल मकै बस्दा छन् भनेर गएको थिएँ।
साह्रै नै दुखे हो र।
हो त यहाँ ढाडा यहाँ बाङ
नजानुस् नजानुस् भन्दा गाउँ चार्ने अनि
ए तेल लगाइदिएको यहाँ तेल लगाइदियो त।
धेरै दुखिरहेछ।
अँ ओभर आनन्द भएछ, दुख्यो छ भन्दा भन्दै धेरै दुखिया छ, धेरै दुखिया छ।
हुन्छ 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 ल ल,
बेहोरा यस्ता बेहोरा सकिएका स्वास्नी त कसैले नपाओस्। यहाँ करकरी ढाड दुख्यो, त्यसैमाथि पहिला पनि अब ढाडेको कस्तो गर्मी हेर, आज उखुम भएछ पानी पर्छ र खेतसम्म जान्छु भनेर गएँ, गर्मी भयो, त्यही माथि पछारिएँ। यो गर्मीले गर्दा यो थाउनु भिरेर बेकारको छोराको लागेको, त्यही पनि ओभर अनेकको हुनलाई कमेत थियो नि, कमेत ला छिटो आइज है मर। कति ढिलो गरेको हो यो ढिला सन्तान।
खोइ उता फर्किनुहोस् त।
कता फर्किने हो यहाँ? ए भयो छैन, पखै पख आया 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 आया।
ल
खो कहाँनिर दुख्छ?
आया हो ती हो ती हो। आहा, यसको हातै कमला छन् कि। खोक्दा पनि दुख्ने।
अब लखर लखर गाउँ चार्ने होइन, जे खाए पनि छोरा बुहारीले टन्न मिठो मिठो खुवाएका छन्, यहीँ बस्ने काहीँ नहिँड्ने।
अरे लौराले ट्वाक्क हान्छु। आफ्नो खेतीपातीलाई आफूलाई कस्तो छ कस्तो भयो कस्तो गरे भनेर ख्याल गर्न पर्दैन। यसै जान्ने भएको छ। आया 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 आया।
ठुलाबाले भन्नुभएको कुरा पनि ठिकै हो, तर विदेश चाहिँ जाने चाहिँ कसरी? घरमा भर्खरको कलकलाउँदो श्रीमती छे, छोराको ठाउँमा छोरो छ, छोरीको ठाउँमा छोरी छिन् लक्ष्मी जस्ती। जाउँ कसरी जाउँ, नजाउँ? गाउँभरिका सबै केटा केटी हुर्केका जति सबै विदेशमा गए। केही प्रगति कसैले सहरमा गरेका छन्, कसैले गाउँमै पनि प्रगति गरेर देखाएका छन्। मेरो केही नै नभएको देख्दा सबैले मलाई हेपेर भने जस्तो लाग्छ मिठै बोल्दा पनि। के गरौँ के गरौँ, म कस्तो दोधारमा परेँ भने नि, जान मन त पटक्कै छैन, तर यी छिमेकीहरूलाई देखाउनकै लागि भए पनि 2-4 वर्ष निस्क्यौँ कि क्या हो। 2-4 वर्ष बसेँ भने त मेरो पनि आर्थिक स्तर अलिकति उकासिन्छ, सक्छु होला त म जान। ओहो, आँखाभरि बुढीको मात्रै याद आउँछ। होइन, सक्नै पर्छ, जान्छु म। आज मैले यो चौतारोमा बसेर जाने निर्णय गरेँ। अब म पासपोर्ट बनाउन जान्छु छिट्टै। 2-4 वर्ष निस्केँ भने कसो मेरो त्यो खरको झुपडीलाई राम्रो महल बनाउन नसकौँला। जसरी भए नि बनाउँछु म खरको झुपडीलाई महल। जान्छु, पक्कै जान्छु म अब। सानो, तिमीलाई थाहा छ नि है, हामीले यही मन्दिरमा जुनीभरि छुटिँदै नछुटिने कसम खाएर विवाह बन्धनमा बाँधिएका थियौँ। छुटिँदै नछुटिने कसम खाएको हामी तिमीलाई छोडेर कसरी जाने होला अब म विदेश?
के गर्नु, परदेशिनु पर्ने यो नेपालीको बाध्यता रहेछ। ए यस्तो घुम्न आएको बेला पनि के यस्तो कुरा गरिरहेको, छाडिदिनुहोस्।
त्यही त है काली।
पागल। तपाईँको अँगालोमा बाँधिएर बस्न पाउँदा कस्तो आनन्द आउँछ।
हो नि सानो, मलाई पनि तिमी साथमा हुँदा स्वर्गीय आनन्द मिल्छ।
अब घर जाऊँ है, बुवा आमाले पनि खोज्नुभयो होला, फेरि बच्चाहरू पनि स्कुलबाट आइसक्यो होला।
हुन्छ नि सानो, जाउँ न।
अहिले मौसमले साथ दिएको छ बुढी। हेर त मकै पनि कस्ता मजाका लहलाउँदा मकै भए।
धान पनि मौसम यस्तै रह्यो भने त गजब हुने हो, पानी नआउन खेतमा जानु पर्दैन, धान पनि हुन्छ। अनि हाम्रा छोरा बुहारी देउता जस्ता छन्, च्याट्ट लाएर खेतीपाती गरेका छन्। तँलाई र मलाई दुध र भात लुपु लुपु।
हामीले पनि सासु ससुरालाई सुखमा राखेको थियो नि, संस्कार नि कतै मर्छ त बुढो।
नमर्न पर्ने हो के रे, मर होइन।
जानुस् छिटो, नागरिकता बनाउन त कति समय लागेको थियो, झन् पासपोर्ट बनाउन कति समय लाग्ने हो, छिटो गइहाल्नुहोस्।
ल सानो, म निस्किन्छु ल। बा आमा, म सदरमुकाम गएँ है पासपोर्ट बनाउनु।
त्यस्तो धनी ससुराली पनि होइनन्। अब यहाँ घरमा अन्नपात बेचेको, बाख्रा पाठा बेचेको, गाई बस्तु बेचेको पैसो सबै मेराको गोजा हुन्छ। कसरी जाने रहेछ विदेश त? पैसो लाग्ला, दलाललाई चाहिएला, जहाजमा उडेर जान पर्ला। यहाँबाट त्यहाँ पल्ला तल्ला घर गएको, गुजुखोर गएको, चतुरे गएको, बिरमल गएको जस्तो होइन। के हो यस्तो तालामाला? तैँले त कतै के हो के हो खै
किन शङ्का गर्नुभएको क्या? मैले गहना बेचेर नि त छोरालाई विदेश जान।
खोइ सिक्री खोइ, हातमा सुनका बाला खोइ, नदिस कि मलाई भरे देखाउनु बाकस खोलेर तेरो
सामान त बाकसमै छ नि, किन चिन्ता गर्नुभएको क्या?
मलाई देखाउन पर्यो त्यो। त्यसका फुर्ती चाहिँ अचम्मका भएका छन् अहिले। 2-4 दिन भयो टेढो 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 भएर हिँडेको छ त्यो। बुहारीले फेरि शुल्क लगाइसक्यो, चाँडो जा चाँडो जा भनेको छ। त्यो निकै हुन लागेको यो घर। हरि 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 हरि। मैले पनि हेर बुढी, परदेशको लागि, उनीहरूको लागि, मेरो देशको लागि नभएर दासै जन्माएँ। मलाई त्यस्तो हुन लाग्यो। ल म तल खेतमा गएर आउँछु।
अब त मेरो नि बुढो विदेश गएपछि सहरमा घर हुन्छ, यस्ता थोत्रा भाँडा मस्काएर त बस्न पर्दैन।
नानी गाग्री माझ्दैछस्?
हजुर आमा, कस्तो फोहोर भएछ अनि त्यही भएर माझेको।
अनि छोरो विदेश जान किन लागेको क्या?
हामी त खेतबारीमा काम गर्न सक्छौँ, हाम्रो छोराछोरीलाई त हली गोठाला बनाउन भएन नि, त्यही भएर विदेश पठाउन लागेको।
आफ्नो खेतीपाती गर्दा नि हली गोठालो हुन्छ? तिमीहरूलाई अर्काको जेला बनी गर्न पठाएछ?
त्यो त होइन आमा, तर अहिलेका बच्चाहरू सुविधामै बस्न चाहन्छन्, हामी मात्र कति यो थोत्रो घरमा बस्नु।
तिमीहरूको कुरा सुन्दा पनि हो जस्तो लाग्छ, तर बाउ रिसाएर चौपट छ तिमीहरूको के हो के हो?
जति रिसाउँछौ रिसाओ न, बुढो विदेश त जाउन् न, यस्ता थोत्रो घर लुगेर बसिँदैन। सुन्नु न, मलाई उ त्यो सुनाखरी ल्याइदिनु न, कस्तो लाउन मन लाग्यो।
भन न, मन पर्यो? जाउँ त?
जानुहोस् न,
ल म जान्छु है त।
बिस्तारै जानुहोस् है, बिस्तारै झर्नुहोस् है।
कति धेरै माया गर्नुहुन्छ है।
कति कति दुःख बिसाउ न,
किन नि?
बिसाउ न। आहा क्या दामी देखियो। चरी उड्यो बादल सुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई।
यहाँबाट उक्लिन सकिन्छ जस्तो छ।
अलिकति ढङ्ग छैन तिम्रो, तिमीलाई केही भइहालेको भए मेरो के अवस्था हुन्थ्यो भन त।
अनि हजुर भएको के काम त?
मेरो त साँच्चै गयो। सानो, अलिक विचार गरेर हिँड्नु पर्दैन? तिमीलाई केही भइहालेको भए म पनि विदेश जाँदैछु।
मलाई के हुन्छ र? हजुर छौन्जेल केही पनि हुँदैन।
त्यस्तो नभन न, खेतबारी आउँदा अलिक ध्यान दिएर हिँड्ने गर। घरमा हामी जस्तै छोराछोरी छन्, अनुहार मिल्ने, कति राम्रो सुन्दर परिवार छ। म पनि विदेश जाँदैछु, आज र भोलि त हो, म नि तिमीसँग भने पर्सि त फ्लाइट छ, म गइहाल्छु।
अब के गर्नु? हिजो आएपछि जानै परिहाल्यो। तपाईँ यताको केही चिन्ता नलिनुहोस्, सबै म सम्हाल्छु। आफ्नो छोराछोरी र श्रीमानको लागि कुन चाहिँ नारी चाहिँ बुझ्दो हुँदैन र?
अँ होला नि, तिम्रो गफ सुन्यो भने त गफले नै मोहनी लाउँछौ। हिँड जाउँ। गरुङ्गो छ,
ठिकै छ।
ल हिँड।
ए जगते आमा, ए पानीले त एक जग कस्तो खरो ला प्यास भयो कि खरो लाग्यो।
हजुर
अहिले त एकैचोटि सुनि नि। बस यसरी ढेसारी नै बस्न पर्छ र। अझै पनि तेरो त माया त छ है मतिर।